शर्माजी रिसाउनु भयो? थिएन त त्यसमा थिएन। औ एउटा खोज्देऊ त है। जय गुरुदेव दाइ, जय गुरुदेव, जय गुरुदेव, जय गुरु। चिप्लिनु भयो।
जय गुरुदेव, जय गुरुदेव। 1 2 3 जय गुरुदेव, जय गुरुदेव।
अलिक ठुलो भयो क्या हो आवाज
दिव्य अखण्ड हवन कार्यक्रममा भाग लिने सौभाग्य प्राप्त गरेका छौँ र यस्तो दिव्य हवन कार्यक्रममा भाग लिन सौभाग्य प्राप्त गर्नुभएको तपाईँहरू सबैलाई एकचोटि हार्दिक बधाई ज्ञापन गरौँ।
दाइ, अलिकति सानो बनाउने हो कि अलिकति?
र यो हवन अब 8 बजेदेखि हामी सुरु गरेर यो अखण्ड रूपमा 3 बजेसम्म सञ्चालन हुनेछ। र तपाईँहरू जसलाई अब बस्दा बस्दा थकै लाग्छ, सुत्नेहरू सक्छ, यहाँहरू आफै प्रार्थना गरेर उठेर फेरि अब एकछिन तपाईँहरू त्यहाँ चिया पानीको पनि व्यवस्था गरिएको छ नजिकै तल, अनि चिया खाएर टोयलेट गएर फेरि आएर बस्न मिल्छ। र यो अखण्ड रूपमा निरन्तर 3 बजेसम्म चल्ने भएको भएर अब यहाँहरूलाई जति अनुकूल हुन्छ फेरि उठ्नु गर्न मिल्छ। र अब अत्यन्त श्रद्धा भक्ति भावमय भएर आजको दिव्य हवन कार्यक्रममा हामीले सुरुवात गर्नेछौँ। सँगसँगै 3 पटक हरियो प्रज्वलन गर्नुहोला। अब हल्ला नगरिकन एकैछिन वरिपरि तपाईँहरूलाई एकछिन अब
एकछिन प्रार्थना गर्न दिनु अनि मात्रै बाँड्नु एकैछिन।
प्रार्थना गरौँ अनि चौरस्ती बाल्नुहोला है। ल सबैजनाले दुवै आँखा बन्द राख्नु, दुवै हात घुँडामा राख्नु, दुवै आँखा बन्द गर्नुहोस् र म सँगसँगै 3 पटक हरियो प्रज्वलन गर्नुहोला।
महाराजको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको। अब दुवै जोडेर नमस्कार मुद्रामा बस्नु, दुवै आँखा बन्द नै राख्नुहोला र मुख सँगसँगै मनमा नै प्रार्थना गर्नुहोला। सूक्ष्म रूपमा विराजमान दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज, पूजनीय गुरु माता महाशक्ति गोरखकाली माता, श्री
आवाज भयो।
समस्त महायोगीहरू, समस्त नाथ गुरुहरूको चरण कमलमा मनमा नै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै मनमा नै प्रार्थना गरौँ कि हे गुरुदेव, हे माता, हजुरहरूको असीम कृपामा आशीर्वाद स्वरूप यस दिव्यतम गुफा परिसरमा रहेर हामीले 7 घण्टाको दिव्य अखण्ड हवन शुभारम्भ गर्न लागिरहेका छौँ। हे गुरुदेव, हे माता, हामीबाट आजसम्म जान अन्जानमा भइगएका समस्त गल्ती, कमी, कमजोरी, न्यूनताहरूलाई अज्ञानी अन्जानी बालबालिका सम्झेर क्षमा प्रदान गरिदिनुहोस्। यस धरतीमा छिटोभन्दा छिटो गोरक्ष निखिल शक्ति जागरण हुँदै गोरक्ष निखिल युगको सुरुवात होस्। सारा संसारलाई गोरक्ष निखिलमय बनाउँदै अगाडि बढ्न सकौँ। आध्यात्मिक शक्तिको जागरण गर्दै नेपालको स्वाभिमानको पनि रक्षा होस्। नेपालबाट नै गोरक्ष निखिल शक्तिको विस्फोट गराएर सारा संसारलाई नै अध्यात्ममय बनाउन सक्ने हामी सम्पूर्णलाई सिद्धि शक्ति क्षमता सामर्थ्य प्रदान गरिदिनुहोस्। सम्पूर्ण मानव जातिहरूको कल्याण होस्, नेपालको कल्याण होस्, रक्षा होस्, नेपालमा शान्ति स्थिरता कायम होस् र एउटा आध्यात्मिक समाजको निर्माण होस् र सारा संसार गोरक्ष निखिलमय बनाउँदै अगाडि बढाउन सक्ने हामी सम्पूर्णलाई कृपा आशीर्वाद प्रदान गरिदिनुहोस्। सिद्धाश्रम शक्ति केन्द्रको सुरुङहरूको निर्माण गर्दै संरचनाको कार्यहरूलाई अगाडि बढाउन सक्ने हामी सम्पूर्णलाई कृपा आशीर्वाद प्रदान गरिदिनुहोस्। हाम्रा समस्त भौतिक एवं आध्यात्मिक उन्नति प्रगति हुँदै सदा सर्वदा हजुरहरूको चरणमा समर्पित हुँदै गोरक्ष निखिल युगमा सक्ने हामीलाई पनि सिद्धि शक्ति क्षमता कृपा आशीर्वाद प्रदान गरिदिनुहोस्। यिनै चार वन्दना, यिनै प्रार्थना गर्दै आजको यस दिव्य अखण्ड हवन कार्यक्रम शुभारम्भ गर्ने हामीलाई सूक्ष्म अनुमति एवं आज्ञा प्रदान गरिदिनुहोस्। अब दुवै हात रगडेर आफ्नो आँखामा दुईटा बुढी औँलामा।
आत्मा विधान गुरुदेव शिरा पातु जयं निखिलेश्वर खण्डं पातु महायोगी वदनं सर्वदेवी वरवे पातु पूर्णात्मा पादौ रजतु स्वामिना सर्वाङ्गं सर्वदा पातु परब्रह्म सनातन सर्वाङ्गं सर्वदा पातु परब्रह्म सनातन। हरे सर्वदा सोमादि सर्वभूतानां संसारपणधारक परम ज्योति स्वरूप मासनं सर्वदीपिन वैशासर नमस्ते नमस्ते अव्यवहानं मदर्थं दक्षुराश्रय शान्तिं कुरु नमस्ते। ओम अग्ने नमः अग्निम आवाहयामि स्थापयामि पूजयामि गन्धा सपुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। अग्नि प्रत्यपर हुनुको लागि सबैजना ओम अग्नि नमः उदंकी भव चैतन्य हुनुको लागि सबैजना ओम अग्नि नमः चैतन्यो भव। सविता दादा ओम आयङ्गैमा आत्मदाता वेद सर्वदय चित्तवदय शासन प्रदय पुरुष ब्रह्म सत्यज्ञानदय समेदय स्वाहा इदम अग्नि जात विशेष। ओम समिदाग्नि ध्रुव एष बोधय तस्मिन् हव ध्रुव स्वाहा इदम अग्नि जात विशेष। ओम सुसमिदाय स्वस्ति भोदरम अग्नि जात विशेष स्वाहा इदं जात विशेष इदं नमः। ओम तं हवन शुभारम्भ हुन गइरहेको छ। हवन गर्दा चरु थोरै तिनवटा औँला माथि औँला है, माथि औँला र बुढी औँलामा जति आउँछ त्यति थोरै सच्चाइको तरिकाले मैले चरुरूपी प्रसाद गुरुदेवहरूलाई अर्पण गर्दैछु भन्ने भावले सबैले हवन गर्नुहोला। आउँछ भने सबैले सँगसँगै उच्चारण गर्नुहोला, आउँदैन भने स्वाहा भन्नुहोला।
पछाडि बस्ने ठाउँ छ।
अब हामी हवन शुभारम्भ
यहाँहरूलाई मन्त्र स्वरमा मात्रै उच्चारण गर्नुहोला। सकेसम्म सबैले साथमा उच्चारण गरेर श्वाससँगै थोरै थोरै चरु यहाँहरूलाई दिएको अगाडिको उसमा राखेर
गम गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। गणपतये स्वाहा। ओम गम गणपतये स्वाहा। ओम गम जाने जाने ए गम गणपतये ओम गम गणपतये।
ओम ह्रीं क्रां छं गुरु गोरखनाथाय स्वाहा। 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 ओम ह्रीं क्रां छं गुरु गोरखनाथाय स्वाहा।
बिक्री कक्ष भन्छ होइन हामीले, होइन के भन्छ? पूजा डिपार्टमेन्ट नि हो, पूजा डिपार्टमेन्ट।
ओम ह्रीं क्रां गुरु गोरखनाथाय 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 ओम ह्रीं क्रां गुरु गोरखनाथाय।
बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
जय गुरुदेव। सिद्धाश्रम शक्ति केन्द्र नेपालले यो नेपालमा यो अहिले विषम परिस्थितिमा चाहिँ गुरु गोरखनाथ बाबालाई खुसी नबनाइकन देशमा र विश्वमा शान्ति सुव्यवस्था चाहिँ कायम नहुने भएको हुँदा र सिद्धाश्रम शान्ति केन्द्र नेपालले विभिन्न ठाउँमा अखण्ड अनुष्ठान हवन गर्दै आएको छ। त्यसै कारण सर्वप्रथम पशुपति मृगस्थलीमा अनुष्ठान 7 घन्टाको अनुष्ठान हवन सम्पन्न भयो र दोस्रो उहाँ पोखराको पाँच भैया भन्ने गुरु गोरखनाथको शक्तिपीठमा पनि यो अखण्ड हवन सम्पन्न भयो र अहिले आएर यो कार्तिक महिनाको दिव्य महिना तान्त्रिक महिना माथि गुरु गोरखनाथ चाहिँ प्रकट भएको गोरख गुफामा यो अहिले बिहान 8 बजीदेखिको निरन्तर रूपमा चाहिँ यो हवन भइरहेछ र अब केही समयमा 1 घन्टापछि यो हाम्रो सफलतापूर्वक सम्पन्न हुनेछ। परम सद्गुरु र माता गोरखकाली माताको कृपानुक्रम आशीर्वाद स्वरूप यो हवन चाहिँ सुरु भइरहेको छ। हामी आशा गर्छौँ यो सफलतापूर्वक सम्पन्न हुन्छ र यसको प्रभाव यो हवन पश्चात हामीले महसुस गर्न सक्छौँ। धन्यवाद। जय गुरुदेव।
हस्, जय गुरुदेव। धन्यवाद दाइ।
ओम ह्रीं क्रां क्षं गुरु गोरखनाथाय स्वाहा। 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 गुरु गोरखनाथाय स्वाहा। ओम ह्रीं क्रां क्षं गुरु गोरखनाथाय स्वाहा। ओम ह्रीं क्रां क्षं।
ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु त, सबैजना बस्नु है, जहाँ जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्। अब आशीर्वाद लिने बेला भयो, सबैजना बस्नु होला है। तपाईँ हामी धेरै भाग्यमानी छौँ, ठ्याक्क त्यहाँ रोड चढाउने र गुरुदेव आउने बेला र ठ्याक्क पूर्ण आवाज एकैचोटि भएको छ। सबैजना बसेर आशीर्वाद लिनलाई छिटो गरिहाल्नुहोस् है। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु, जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनु होला। कृपया भिड नगरिकन जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनु होला। अझै चाहिँ तपाईँहरू नबोलिकन चुपचाप गर्नु है। ल ल, जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर अब हामी एकैछिन ध्यान गर्न लागिरहेका छौँ। सबैजनाले दुवै आँखा बन्द गर्नुहोला, ढाड सिधा गरेर राख्नुहोला। अब आवाज कोही पनि ननिकालिदिनु होला। अब परमपूज्य सद्गुरुदेवहरू हामीले बलिरहेको दिव्यतम यज्ञ कुण्डमा विशाल अग्निभित्र र विशाल यो गुफाभित्रबाट तपाईँले जहाँ जहाँ सम्झिँदा पनि हुन्छ, गुफाबाट गुरुदेव प्रकट भएर आशीर्वाद दिएको सम्झेर ध्यान गर्दा पनि हुन्छ, यज्ञ कुण्ड सम्झेर ध्यान गर्दा पनि हुन्छ। गुरु गोरखनाथ साक्षात रूपमा यस दिव्य रोड कार्यक्रम पनि भित्र भइरहेको छ र गुरुदेवको विशेष उपस्थिति भइरहेको भएर कोही पनि नबोलिदिनु होला, कसैले पनि आवाज ननिकालिदिनु होला, एकाग्र चित्त भएर आशीर्वाद लिने कोसिस गर्नुहोला, उहाँको दिव्य दर्शन पाउने कोसिस गर्नुहोला, उहाँको साक्षात स्वरूपलाई दर्शन गर्ने चेष्टा गर्नुहोला। कोही पनि नबोलिदिनु होला, कोही पनि नबोल्नु होला, गुरु कार्य गर्ने पनि कोही पनि नबोलिदिनु होला। अब म सँगसँगै 3 पटक हरिओमको उच्चारण गर्नुहोला। हरि हरि। बोलो जयकार दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराजको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको, पूजनीय गुरु माताको, महाशक्ति गोरखकाली माताको, महाशक्ति गोरखकाली माताको, महाशक्ति गोरखकाली माताको, श्री सिद्धि गणेश भगवानको, आराध्य भगवान पशुपतिनाथको, महाशक्ति बगलामुखी माताको, महाशक्ति महालक्ष्मी माताको, महाशक्ति महासरस्वती माताको, पुरुष भगवान नारायणको, माता मनकामनाको, माता चण्डेश्वरीको, माता विन्ध्यवासिनीको, माता गुहेश्वरीको, श्री विद्याको, राजा भैरव भगवानको, भगवान बजरङ्गबली भगवानको, समस्त स्थानीय देवी देवताहरूको, समस्त योगी महायोगीहरूको, नवनाथ चौरासी सिद्धहरूको, समस्त नाथ गुरुहरूको, श्री सावन संरचना शक्ति केन्द्रको, सिद्धाश्रम शक्ति केन्द्रको, गोरक्ष निखिल युगको, गोरक्ष निखिल युगको, निखिल युगको, शक्तिको। ओम हर हर हरि। अब सबैजना दुवै हात जोडेर नमस्कार मुद्रामा बस्नुहोला, आँखा नखोलिकन म सँगसँगै प्रार्थना गर्नुहोला। सूक्ष्म रूपमा विराजमान राजा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज, पूजनीय गुरु माता महाशक्ति गोरखकाली माता, सिद्धि गणेश भगवान, यज्ञ पुरुष भगवान नारायण, समस्त स्थानीय देवी देवताहरू, समस्त योगी महायोगीहरू, समस्त नाथ गुरुहरू, नवनाथ चौरासी सिद्धहरू सम्पूर्णको चरण कमलमा कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै मन मनै प्रार्थना गरौँ कि हे गुरुदेव, हे माता, हजुरहरूको असीम कृपामा आशीर्वाद स्वरूप 7 घण्टाको हामीले अखण्ड हवन कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गरेर हजुरको दिव्य पूर्णाहुति पनि हामीले सम्पन्न गर्ने सौभाग्य प्राप्त गर्यौँ। आजको यस दिव्य हवन गर्ने गराउने क्रममा हामीबाट जान अनजानमा भइगएका समस्त गल्ती कमी कमजोरी न्यूनताहरूलाई अज्ञानी अनजानी बालबालिका सम्झेर क्षमा प्रदान गरिदिनुहोस्। सदा सर्वदा हजुरहरूकै चरणमा, हजुरहरूकै शरणमा समर्पित हुँदै यस धरतीमा, यस ब्रह्माण्डमा छिटोभन्दा छिटो गोरक्ष निखिल युग ल्याउन सकौँ। गोरक्ष निखिल शक्ति टाढैदेखि जागरण भएर सारा संसारलाई गोरक्ष निखिलमय बनाउँदै सारा संसारभरि गोरक्ष निखिल शक्तिले सिंचित गर्न सकौँ। नेपालको स्वाभिमान र नेपालको पनि रक्षा हुँदै सारा विश्वलाई नै नेपालबाट गोरक्ष निखिल शक्तिले आपुलित गर्दै आध्यात्मिक युग नेपालबाट नै घोषणा गर्न सकियोस्। सारा विघ्न बाधा डिस्टर्बहरूलाई हटाइदिएर विश्वमा शान्ति होस्, नेपालमा शान्ति स्थिरता कायम होस् र सम्पूर्णको उन्नति प्रगति हुँदै भौतिक सम्पन्नता साथ आध्यात्मिक उचाइ हासिल गर्दै अगाडि बढ्न सकौँ। आश्रम सिद्धाश्रम शक्ति केन्द्रको स्वर्णिम भविष्य निर्माण होस्। हाम्रा पनि समस्त मनोकामनाहरू पुरा हुँदै भौतिक सम्पन्नता साथ आध्यात्मिक उचाइ हासिल गर्न सकौँ। हजुरहरूले सङ्कल्प गर्नुभएको गोरक्ष निखिल युगमा पूर्ण रूपले खट्न सक्ने हामीलाई पनि सिद्धि शक्ति क्षमता सामर्थ्य प्रदान गरिदिनुहोस्। हे गुरुदेव, हे माता, यिनै चरण वन्दना, यिनै प्रार्थनासँगै हजुरहरूको दिव्य 7 घण्टाको दिव्य अखण्ड हवनलाई यही समापन गरेर हजुरहरूको दिव्य आरतीसँगै आजको सम्पूर्ण कार्यक्रमहरू समापन गर्न लागिरहेका छौँ। हामीलाई सूक्ष्म अनुमति एवं आज्ञा प्रदान गरिदिनुहोस् भनेर पहिला दुवै हात रगड्नुहोस् र पहिला तालुमा सेक्नु होला, आफ्नो तालुमा, फेरि रगडेर आँखामा सेक्नुहोस्, फेरि रगडेर घाँटीमा, फेरि हात रगडेर छातीमा सेक्नुहोस्, फेरि हात रगडेर नाभिमा सेक्नुहोस्, फेरि हात रगडेर आँखामा सेक्नुहोस्। मिल्नेले आँखा हेर्दै अगाडि ढोग्नुहोस्, नमिल्नेले आफ्नो बुढी औँला सम्झेर आफ्ना दुईटा बुढी औँलालाई गुरुदेवको पादुका सम्झेर ढोग्नु होला। एकैछिन हजुरहरू अब स्वरहरू जिम्मा लगाउनु भएको छ भने मात्रै उठ्नुहोस्, होइन भने अब हाम्रो आरती हुन लागिरहेको छ। अत्यन्त श्रद्धा भक्ति भावमय भएर हामी आरती गर्दैछौँ, त्यसैले यहाँहरू एकैछिन अलि संयमित भएर बसिदिनु होला।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। गुरुकृपा हि केवलं गुरुकृपा हि केवलं गुरुकृपा हि केवलं गुरुकृपा हि केवलं। बोलो प्रेमले सद्गुरुदेव भगवान को, पूजनीय गुरु माता को, अखण्ड हवन को।
लाइट बढ्यो।
निखिलेश्वर आरती। ओम जय सन्यासी
जय जय सन्यास्त्वं मम। जय जय सन्यास्त्वं मम। जय भगवत रूपम्। ॐ जय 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 निखिलम्। हिमालय निवसति मुक्तम प्रकृति त्वां मध्ये।
श्री गोरक्षा।
विचरति गिरिवरगमते।
चित आनंद सदा शिव आगम निगम परे। योग प्रचारण कारण युग युग गोरख रूप धरे। अकल शकल कुल कुल परापर अलख निरंजन भव भव विभव पराभव कारण योगी ध्यान धरे। अष्ट सिद्धि नव निधि कर जोरे लोटत चरण तले। भुक्ति मुक्ति सुख संपत्ति अतिपति सब तव ही बकरे। कुंडल मंडित गंड स्थल छवि कुंचित केश धरे। सदय नयन मेरा नन युवतन अंग अंग ज्योति करे। अमर काय अवधूत यो निज सुर नर नमन करे। तब कृपया परया परिवेष्टित अधमहु पार तरे। कृष्ण रुक्मिणी परिणय प्रकरणं देवन विघ्न करे। सुनि ऋषि मुनि विनती तुम प्रगटे कंगन बंद करे। सद्गुरु विषम विषय विषमुरचित तिरिया जाल परे। जाग मचंदर गोरख आया गाउद धार करे। प्रिया वियोग भरथरि बीवल विकल मसान फिरे। महामोहतम मेटि दयानिधि सिद्धि समृद्ध करे। काल भोज बापा पर रीझे खड्ग प्रदान करे। भाई राजगुरु चित्रकूटपति दिशि दिशि विजय करे।
जय गुरुदेव। आजको यो 7 घण्टाको अखण्ड हवन चाहिँ सिद्धाश्रम शक्ति केन्द्रको आयोजनामा भएको हो। बिहान हाम्रो यो 8 बजेदेखि अहिले 3 बजीसम्म हवन हामीले सम्पन्न गरेर गुरु आरतीसहित गोरख गुफामा रोट अर्पण गर्ने कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। र यो हवन विशेष गरी सिद्धाश्रम शक्ति केन्द्रले किन आयोजना गरेको भन्दाखेरि अहिलेको देशको विषम परिस्थितिमा गुरु गोरखनाथलाई खुसी बनाएर गुरु गोरखनाथको कृपा अनुकम्पा आशीर्वादले यो विश्व ब्रह्माण्डमै शान्ति र विश्व ब्रह्माण्डमै आध्यात्मिक जागरण गर्नको लागि केही टेवा पुग्छ कि भन्ने हिसाबले गरेको हो। किनभने हामी नेपाली जो छौँ, नेपाल जो बनेको छ यो गुरु गोरखनाथको देनले, गुरु गोरखनाथको कृपाले नै बनेको हो। र गुरु गोरखनाथको देश भएको कारणले गर्दाखेरि यो जुनसुकै परिवर्तनहरू भए तापनि देशमा अमन चैन शान्ति कायम नभएको अवस्थामा यदि गुरु गोरखनाथलाई हजुर हामी सबैले मान्न सक्यौँ, राष्ट्रिय स्तरबाट मान्न सक्यौँ भने, उहाँलाई खुसी बनाउन सक्यौँ भने उहाँको आशीर्वादले नै यो देशमा अमन चैन कायम हुनसक्छ, एउटा शान्ति स्थापना हुनसक्छ, आध्यात्मिक जागरण हुनसक्छ भन्ने हिसाबले सिद्धाश्रम शक्ति केन्द्रले आयोजना गरेको हो। र गुरु गोरखनाथको बारेमा भन्नुपर्दाखेरि हजुर हामी सबैलाई थाहा छ, विश्वमा नै गोर्खाली भनेर जो हामी परिचित छौँ उहाँकै कारणले गर्दाखेरि भएको हो। यस स्थानबाट नै यो नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहलाई उहाँले जो वरदान दिनुभयो त्यसैको कारण नै हामी नेपाली भनेर गर्व गर्न पनि सकेका छौँ। र गुरु गोरखनाथ सम्पूर्ण योगीहरूको पनि महायोगी, नाथको पनि महानाथ हुनुहुन्छ र उहाँ चारै युगमा साक्षीभूत स्वरूपमा हुनुहुन्छ। हरेक युगमा उहाँ उत्पत्ति हुनुभएको छ र अहिले पनि हुनुहुन्छ उहाँ। र सिद्धाश्रम शक्ति केन्द्रले गुरु गोरखनाथ र निखिलेश्वरानन्द महाराजलाई गुरु रूपमा धारण गरेर यो विश्व ब्रह्माण्डमा गुरु शिष्य परम्परालाई अगाडि बढाउन पनि र आध्यात्मिक जागरण गराउनको लागि पनि र विश्वमा शान्ति कायम गर्नको लागि पनि यस्ता विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। र त्यसै अन्तर्गत आज हामीले चाहिँ यस दिव्य स्थानमा बसेर बिहान 8 बजेदेखि 3 बजेसम्म अखण्ड गुरुदेव प्रदत्त दिव्य हवनद्वारा हामीले आजको यस दिव्य कार्यक्रम सम्पन्न गऱ्यौँ। र यो गुरुदेवको कृपा नै होला, हिजोसम्म त्यस्तो प्रतिकूल मौसमहरू थियो र आज राम्रोसँग खुलेको पनि छ र हामी सबै लगभग 200-250 जना जति साधक साधिकाहरू यहाँ बसेर यो अखण्ड रूपमा यो हवनमा सहभागी हुनुभयो र गुरुदेवहरूको कृपा अनुकम्पा आशीर्वाद प्राप्त गर्न सक्नुभयो। सिद्धाश्रम शक्ति केन्द्रले यस्ता विविध कार्यक्रमहरू, यस्ता सामाजिक कार्यक्रमहरू देशको लागि, राष्ट्रको लागि, व्यक्तिको लागि गर्दै आइरहेको छ र सम्पूर्णलाई यो कार्यक्रमहरूमा, यस्ता आगामी कार्यक्रममा पनि सहभागी हुनको लागि हार्दिक आमन्त्रण पनि गर्दछौँ, निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद। जय गुरुदेव।
भाइ, आजको यो अखण्ड हवनमा हजुरले पनि सहभागी हुनुभएको थियो। यसमा सहभागी हुनुभएर हजुरले के कस्तो अनुभव गर्नुभयो, छोटकरीमा बताइदिनुहोस् न।
अब यो गुरु गोरखनाथ, राष्ट्रगुरु गोरखनाथको नाममा गरिएको हवन हो। यो अखण्ड हवन 7 घण्टाको निरन्तर हवन हो। यो खास गरी विश्व कल्याणको लागि आयोजना गरिएको हवन हो। यो हाम्रो सिद्धाश्रम शक्ति केन्द्रबाट आयोजित यो हवन कार्यक्रमले देशमा अहिले भइराखेको जुन विकृति विसङ्गतिहरूले निम्त्याएको जुन सङ्कट छ, त्यो सङ्कट समाधानको लागि यो हवनबाट चाहिँ शान्ति मिलोस्। हामीले गुरुलाई हवन मार्फत नै हामीले गुरु गोरखनाथलाई हामीले आह्वान गरेका छौँ सबैजना मिलेर। आज करिब 150-200 जना मान्छे यहाँ सहभागी हुनुहुन्थ्यो। सबैको सामूहिक सहभागी, उहाँले प्रतिनिधित्व केही मान्छेको प्रतिनिधित्व गरेर आउनुभएको छ। सबैको कामना देशमा शान्ति आओस्, शान्ति छाओस् र नेतृत्ववर्गहरूमा सद्बुद्धि आओस्, गुरु गोरखनाथले सही बाटो देखाउन् भन्ने हाम्रो मेन ध्येय नै यही हो अहिले कामना गरेको। र मलाई यसमा अहिले सहभागी हुनुको, म हिजो मात्रै यहाँ जसरी भए पनि यसमा सहभागी हुने भन्ने हिसाबले आएको हो। र मैले चाहिँ अब देशमा शान्ति हुन्छ भन्ने कामना छ र व्यक्तिगत रूपमा मलाई आफूलाई पनि आफ्नो आत्मशान्ति र गुरु गोरखनाथ भगवान कुनै उसमा एउटा भनाइ छ शास्त्रमा, भावो हि विद्यते देवो न तु पाषाण काष्ठके भनेको छ। त्यस कारणले भावमा नै देवता भएको हुँदा गुरु गोरखनाथ पनि हाम्रो भावमा हुनुहुन्छ। हाम्रो भावनै त्यसरी प्रकट गरेका छौँ। त्यो हिसाबले हामीले अब त्यो अपेक्षा छ हाम्रो देशमा शान्ति आउनेछ भन्ने हाम्रो कामना छ।
आज तपाईँ पनि यो अखण्ड हवनमा सहभागी हुनुभएको थियो। हवनमा सहभागी भएर तपाईँले के कस्तो अनुभव अनुभूति गर्नुभयो, छोटकरीमा बताइदिनुहोस् न।
हवनको अनुभव अनुभूति त अब यो शब्दमा बयान गर्नै नसकिने छ। नै भए पनि अब एकदम एकदम चैतन्यमय भयो, दिव्य भयो। गुरु गोरखनाथको प्राङ्गणमा रहेर यो हवन गर्न पाउनु पनि एउटा हाम्रो एउटा मानव रूपी देहमा रहेर यत्रो सद्गुरुदेवहरूको ब्रह्माण्ड नायकको चरणमा रहेर हवन गर्न पायौँ। एकदमै सौभाग्यशाली ठानेको छु आफूलाई। र सबैलाई यो हवनमा आह्वान गरिएको थियो, जो जति आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। के भन्नु हजुरले, मैले त्यो बयान गर्नै सक्दिनँ। म यति खुसी छु, यति आनन्दित छु। अब यत्रो युग परिवर्तनको लागि एउटा सम्भाग भएर हामी हिँडेका छौँ। गुरु गोरखनाथको पूजन भइकन पनि आज यत्रो अखण्ड हवन जुन 7 घन्टासम्म हामी यहाँ रहेर हवन गर्ने जुन सौभाग्य प्राप्त गऱ्यौँ, त्यसको लागि सद्गुरुदेवहरूप्रति कोटि कोटि नमन अर्पण गर्दछौँ र एकदमै खुसी र एकदम आनन्दित छौँ। धन्यवाद। जय गुरुदेव।
हजुर, जय गुरुदेव। अब हामी यस्तो दिव्य र पवित्र ठाउँमा उभिएर गुरु गोरखनाथको बारेमा कुरा गर्न पाउँदा हामीलाई पनि गर्व लागेको छ। र सत्ययुगमा पहिलो पटक गुरु गोरखनाथ प्रकट हुनुभएको यस दिव्य गुफा परिसर आफैमा यति चैतन्य, यति पवित्र र अब हाम्रो महिमा गरिमाभन्दा धेरै परको स्थलमा हामी उभिरहेका छौँ। यो हेर्दाखेरि सामान्य लाग्ने गुफा सत्ययुगमा गुरु गोरखनाथ प्रकट भएर यहाँ माता पार्वतीलाई ज्ञान दिनुभएको थियो। ज्ञानको साथसाथमा उहाँलाई संस्कार दीक्षा पनि दिनुभएको थियो र माता पार्वतीलाई उदयनाथको रूपमा नाथ सम्प्रदायमा उहाँले दीक्षित पनि गर्नुभएको थियो। त्यसैले अब सत्ययुगदेखि महिमा गरिमा बोकेको यस गरिमामय गुफाका आफ्नै धेरै ऐतिहासिक पक्षहरू पनि हामीले इतिहासमा सुन्न, पढ्न र बुझ्न पाइरहेका छौँ। र 1700 पृथ्वीनारायण शाहलाई 6 वर्षको उमेरमा यही गुफामा दही खुवाउनु भएको थियो र पृथ्वीनारायण शाहले गुरु गोरखनाथको ले खानुभएको जुठो दही नखाएर उहाँले अब राजकुमार दही खानालाई अप्ठ्यारो मानेर उहाँले खान नखोज्दाखेरि गुरु गोरखनाथले जबरजस्ती दहीको भाँडो उहाँपट्टि खुवाउनलाई बल गर्दाखेरि उहाँको खुट्टाभरि, उहाँको गोडाभरि अब लाग्यो र उहाँ गुरु गोरखनाथले तिमीले जति हिँड्न सक्छौ सबै तिम्रो हुनेछ भनेर विशाल नेपालको सिर्जनामा पृथ्वीनारायण शाहले पनि यही गुफाबाट र यही पवित्र ठाउँबाट र यही दरबारमा बसेर उहाँले गुरु गोरखनाथको आशीर्वाद पाउनुभएको थियो र एउटा अङ्ग्रेजहरूसँग पनि आफ्नो स्वाभिमानलाई सधैँ अक्षुण्ण राख्दै सारा संसारमा नै गुरु गोर्खालीको रूपमा पहिचान दिलाउन पनि सफल भएको थियो। यसरी विशाल नेपालको सिर्जनाको पछाडि पृथ्वीनारायण शाहले एकीकरण गर्ने त्यो दिव्य शक्ति नै गुरु गोरखनाथ र गोरखकालीको भएको को हामीले ऐतिहासिक प्रमाणहरू पनि पाउँछौँ। र आज हामी त्यही दिव्य ठाउँमा उभिएर उहाँको प्रसङ्गको बारेमा कुरा गर्न पनि पाइरहेका छौँ। र यहाँबाट पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरण गरेर काठमाडौँको हनुमान ढोकामा राजधानी सार्नुभयो र त्यहाँ पनि गुरु गोरखनाथलाई उहाँले हनुमान ढोकामा दर्शन गर्ने र हनुमान ढोकामा रहेको गुरु गोरखनाथको दर्शन गरेपछि मात्रै उहाँले राजकाज चलाउने एउटा प्रथा पनि चलेको थियो। यसरी गुरु गोरखनाथको कृपा आशीर्वाद पाएर उहाँले राजकाज चलाउनु भयो र गुरु गोरखनाथकै एउटा शिष्यको रूपमा पनि पृथ्वीनारायण शाहलाई हामी लिन्छौँ। र पृथ्वीनारायण शाहका जति पनि बाणीहरू, दिव्य उपदेशहरू सबै गुरु गोरखनाथको प्रेरणाले, उहाँको कृपाले, उहाँको आशीर्वादले गरेको पाइन्छ। र हामीले इतिहासमा हेर्दा पृथ्वीनारायण शाहले नै गुरु गोरखनाथका राम्रा राम्रा स्तुतिहरू गाएका भजनहरू पनि हामीले पाउँछौँ। त्यसैले नेपालको समग्र एउटा स्वाभिमान, इतिहास र विशाल नेपालको यो सारा नेपालको यो ऐतिहासिक गर्वको पछाडि गुरु गोरखनाथ गोरखकालीको हात रहेको यस दिव्य ठाउँमा बस्न ठाउँ हो यो। र यहाँ एक गर्दा सयौँ गुणाको फल पाउने एउटा दिव्य र पवित्र ठाउँ पनि हो। सिद्धाश्रम शक्ति केन्द्रले श्री श्री महायोगी गुरु गोरखनाथ र निखिलेश्वर महाराजलाई गुरु रूपमा धारण गरेर अगाडि बढिरहेको संस्था पनि हो। र गुरु गोरखनाथको कृपा आशीर्वाद पाएर यस धरतीमा छिटोभन्दा छिटो एउटा आध्यात्मिक जागरण ल्याउने, गोरक्ष निखिल युग ल्याउने, गोरक्ष निखिल शक्तिलाई जागरण गर्ने, नवनाथ चौरासीहरू सिद्धहरूको निर्माण गर्दै एउटा विशाल आध्यात्मिक संरचना, साबर संरचनाको कार्यलाई अगाडि बढाउनलाई पनि यस दिव्य र पवित्र भूमिमा सिद्धाश्रम शक्ति केन्द्रले विगत 22 वर्षदेखि रोट महोत्सव कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ भने यसपालि परमपूज्य सद्गुरुदेवहरूको असीम कृपा एवं आशीर्वाद स्वरूप कार्तिक महिनाको 17 गते सोमबारको दिनमा हामीले ऐतिहासिक रूपमा 7 घण्टाको अखण्ड उहाँको दिव्य मन्त्रबाट हवन पनि गुफा परिसरमै बसेर भव्य एवं दिव्य रूपमा सम्पन्न गर्न सक्यौँ। र देशको कल्याणको लागि, मानव कल्याणको लागि, विश्व कल्याणको लागि, आध्यात्मिक शक्तिको जागरणको लागि र गोरक्ष निखिल शक्तिको जागरण गरेर यस धरतीमा गोरक्ष निखिल युग ल्याउनको लागि र सारा विश्वलाई नै एउटा आध्यात्मिक चेतना दिनको लागि पनि आजको यो विशेष हवनको ठुलो महिमा र गरिमा रहेको छ। र यो हवनले पक्कै पनि नेपाल राष्ट्रको कल्याणको लागि, नेपालको उन्नति प्रगतिको लागि, आध्यात्मिक शक्तिको जागरणको लागि एउटा ठुलो भूमिका निर्वाह गर्नेछ र सारा संसारलाई नै यो शक्तिले सिञ्चित गर्नलाई आजको एउटा यो दिव्य हवन आफैमा एउटा दिव्य एउटा कडी बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसैले पनि आजको यस दिव्य हवन एउटा आध्यात्मिक युग निर्माणको लागि, विश्व कल्याणको लागि, मानव कल्याणको लागि, नेपालको एउटा स्वाभिमानको रक्षा पनि होस्, नेपालमा स्थिरता र शान्ति पनि आओस् भनेर आजको यस दिव्य हवन हामीले भव्य एवं दिव्य रूपमा सम्पन्न गर्न सफल भएका छौँ। जय गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव।
जय गुरुदेव।